नमस्ते साथीभाइ, दिदीबहिनी, म कुणाल आज फेरि तपाईँहरूको माझ आइरहेको छु नयाँ रेसिपी लिएर। आज चाहिँ के रेसिपी हो भन्दाखेरि चाहिँ तपाईँहरूको माझमा चाहिँ आज मैले एकदमै अनौठो, नयाँ, युनिक टाइपको एउटा डिस बनाउन कोसिस गरिरहेको छु है। यदि भुलचुक भएमा क्षमा चाहन्छु। अनि म चाहिँ यो कुरा बनाउनुको लागि चाहिँ के के प्रिपेरेसन गर्दैछु है, के के चाहिँ मेरो इन्ग्रिडियन्टहरू हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के बनाउँछु भनेर चाहिँ भन्छु है। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूको माझ आज राइस नुडल्स भन्छ है, राइस नुडल्स बनाउनु कोसिस गरिरहेको छु, जो चाहिँ यसलाई हामी दार्जिलिङमा फिङ पनि भनिन्छ है, अन्त फिङको नामले पनि चिनिन्छ। सो आउनुहोस् है त, म तपाईँहरूलाई देखाउँछु के के इन्ग्रिडियन्ट म युज गर्छु। लु है साथीभाइ, राइस नुडल्स भनेको चाहिँ जो चाहिँ यो हो है, मैले यहाँ अलरेडी बोइल गरेर राखिसकेको छु। अनि यो राइस नुडल्समा चाहिँ हाल्ने इन्ग्रिडियन्टहरू चाहिँ मैले के के युज गरेको छु भन्दाखेरि चाहिँ साथीभाइ, यहाँनिर छ तपाईँको फर्स्ट अफ अल क्यारोट है, अनि त्यहाँदेखि यो बिन्स, लामो बिन्स, यो छ तपाईँको क्याप्सिकम, यो चाहिँ अलिकति यो बिन्सबाटै निक्लेको यो सिड्स है, अनि खरि यहाँनिर छ सिबी, त्यसपछि आयो तपाईँको चिली, ग्रिन चिली हो, यो चाहिँ रेडमा छ, अनि यो चाहिँ टमेटोज है, अनि यो चाहिँ क्याबेज जो चाहिँ बन्दकोपी। अनि यो चाहिँ भेजिटेबल्सहरू चाहिँ तपाईँले जे युज गर्नु मन लाग्छ त्यही युज गर्दा हुन्छ है। अनि मैले चाहिँ मेरोमा जे थियो त्यो युज गरेको। त्यसको बादमा चाहिँ म तपाईँको लसुन युज गर्छु, त्यसपछि प्याज युज गर्छु है। त्यसपछि यसमा अलिकति टेस्ट बढाउनुको लागि चाहिँ म ससेज, यसलाई ससेज फ्राई गरेर ससेज पनि हाल्छु है। अनि त्यसपछि चाहिँ म तपाईँको यो स्वाद अनुसार नुन, यो रातो खोर्सानी, हर्दी, जिरा, धनियाँको पाउडर, यो टोमेटो केचप है, अनि यसमा सिजनिङ जुन चाहिँ यो छ है, यसकै लागि हो। अनि यो माथिबाट यो युज गरेर चाहिँ म तपाईँहरूलाई देखाउनु छु कसरी बनाउँछु भनेर त है त। साथीभाइ, अब चाहिँ मैले कराई बसाइसकेँ हो। अब यसमा अलिकति तेल हाल्नुपर्छ, ज्यादा हाल्नु परेन, कम्ती हो। यसमा तेल हालेपछि तेल तातिन दिउँ होइन। अब तेल तातिसक्यो साथीभाइ, अब लसुन हालौँ है। लसुन अलिकति खर्रोस्। लसुन खरिसक्यो साथीभाइ, अब चाहिँ ससेज अलिकति फ्राई गर्नु। साथीभाइ, यो ससेज फ्राई भइसक्यो हो, कम्ती गर्नु। साथीभाइ, यो ससेज यत्तिको फ्राई भयो होइन। पहिला लसुन हालेको कारण चाहिँ ससेजको अलिकति गन्धमन्ध नहोस् भनेर हो। अब यसमा चाहिँ म तपाईँको ससेज फ्राई गरिसकेँ, अब यसलाई निकाल्छु। साथीभाइ, अब प्याज हाल्ने हो, तेल तातिसक्यो। साथीभाइ, प्याज खरिँदैछ हो, यसलाई अलिकति रातो रातो बनाऊँ है, यसलाई अलिकति फ्राई गरौँ, धेरै पर्दैन। अब यसमा चाहिँ तपाईँको यतिको भएपछि चाहिँ साथीभाइ बिस्तारै भेजिटेबल्सहरू हाल्दै जाउँ त है। फर्स्टमा चाहिँ म हाल्छु तपाईँको यो क्याबेज, क्याबेज आयो, क्यारेट आयो, बिन्स आयो, यो क्याप्सिकम आयो, ल साथीभाइ, यो बिन्स, क्याप्सिकम, क्याबेज, अनि अब अलिकति खोर्सानी हालिदिउँ हो। खोर्सानी चाहिँ तपाईँहरूलाई कतिको पिरो खानुहुन्छ त्यतिको राख्नुहोस्, म चाहिँ यतिको राखेको छु है। यसलाई अलिकति फ्राई हुनु दिउँ, अलिअलि हाफ कुक बनाऊँ है। अनि चाहिँ तपाईँलाई देखाउँदैछु कसरी गर्नुपर्ने। यसमा टमाटर पनि हाल्नुपर्छ है। अब चाहिँ अलिकति उयो भएपछि टमाटर पनि हाल्नुपर्छ। यो अलिकति लालागोलो भएपछि टमाटरलाई धेरै पकाउने होइन नि त, त्यही भएर टमाटर पनि हालिदिएँ। साथीभाइ, यो मजाले फ्राई भइसक्यो हो। अब चाहिँ पालो आयो तपाईँको राइस नुडल हाल्ने। राइस नुडल चाहिँ यसरी चट्ट हाल्नुपर्छ साथीभाइ। र साथीभाइ, अब स्वाद अनुसार नुन हाल्नुहोस् है, तपाईँहरूलाई कतिको चाहिन्छ नुन हाल्नुहोस्। त्यसपछि तपाईँको अलिकति जिरा धनियाँको पाउडर, धेरै पर्दैन, अलिकति हर्दी पनि राखिदिनुहोस्। अलिकति रातो खुर्सानी पनि राखिदिनुहोस् जसमा कलर होस्। यसमा चाहिँ म तपाईँको भिनेगर पनि अलिकति राखिदिन्छु। त्यसपछि अलिकति तपाईँको सोया सस पनि छ। त्यसपछि तपाईँको पालो आयो अलिकति केचपको। त्यसपछि अघि फ्राई गरेर राखेको ससेज हालिदिनुहोस्। ससेज हालेपछि चाहिँ मजाले यसलाई मिक्स गर्नुपर्छ। अनि यो माथिबाट यो सिजनिङ छ, यो यसैको हो, राइस नुडल्सको लागि हो है। यसमा थोरै हाल्नुपर्छ, राम्रो स्वाद दिन्छ। अब मिक्स गर्नुपर्छ साथीभाइ मजाले। साथीभाइ, यसरी चलाउनुपर्छ है। अनि मोटामोटी तपाईँको अब यो अलिकति भइसक्यो भनौँ न है। हजुरहरूलाई म अब एकैचोटि कतिको बन्यो भनेर देखाउँछु नि त है।